त निको पार्नु पर्यो भनेको दाइ निको हुन्छ भन। अनि फेरि सोधेँ, बाबु यसले साइड इफेक्ट गर्छ कि गर्दैन? भाइले भन्नु दाइ no side effect, side effect गरेछ भने मलाई भन्नु होला भन। अनि होला त नि भने त्यो औषधि 5 दिन लाउनु भनेको 3 दिन लाएँ, 4 दिन लाएँ, 5 दिन लाएँ, केही पनि हुँदैन। हेर्नुहोस् छैटौँ दिन पुरै बोतल घोप्टे रहेछु, ऐनामा हेर्छु कि कपाल पलाउँछ रहेछ। कपाल पलाउनु त परै जाओस्, पुरै एयरपोर्ट जस्तो भएछ टाउको। भाइलाई बोलाएँ, ए भाइ तिमीले भनेको थियौ साइड इफेक्ट हुँदैन, मेरो त बिजोग भयो त बाबु, यहाँ माथि हेर त भनेको। भाइले के भन्छ, ए दाइ मैले भनेको थिएँ साइड इफेक्ट हुँदैन, तपाईँको साइडमा कहाँ इफेक्ट भएको छ, यो त सेन्टर इफेक्ट मात्रै पो हो त दाइ रे। जब म यसो ऐनामा मेरो टाउको हेर्छु नि दाइ, मेरो टाउको र मेरो देशको स्थिति उस्तै उजाड र उराट लाग्छ। तपाईँको मातृभूमिको स्थिति यस्तै उजाड र उराट लाग्छ, किनभने तपाईँलाई थाहा छ देशको बारेमा मभन्दा बढी जानकार तपाईँ हुनुहुन्छ। किनभने हामीले समाचार उहाँ रेडियो टिभी त छ तर बिजुली छैन, सुन्न पाउँदैन। पहिला तपाईँले इन्टरनेटमा यहाँ थाहा पाइसक्नुहुन्छ, अनि फोन गरेर हामीलाई सोध्नुहुन्छ, ए फलाना ठाउँ फलानु भयो अरे नि त, आफूलाई थाहै छैन, तपाईँलाई अलरेडी थाहा भइसकेको छ। त्यसैले यस्तै नक्कली दबाई बेच्नेहरूले तपाईँको मातृभूमिलाई बनाइसके तालु। यस्तै नक्कली दबाई बेच्नेहरूले तपाईँको मातृभूमिलाई बनाइसके तालु। चुनाव जित्ने लालु, पोहोर आउनुभएको थियो नि प्रचण्डजी, चुनाव जित्ने लालु सत्ता चलाउने भालु, अघि आउनुभएको थियो नि, चुनाव जित्ने लालु सत्ता चलाउने भालु। भालुले के भन्छ, वर्तमान परिप्रेक्ष्यमा हाम्रो सरकारलाई ढलायो भने देशमा आउन सक्छ आँच, हाम्रो सरकारलाई ढलाउन खोज्यो भने देशमा आउन सक्छ आँच, दिल्लीबाट डमरू बज्यो नाच भालु नाच, नाच भालु नाच, नाच भालु। भालुलाई भने भाइ नाच बस न। यहाँ मैले देख्दैछु केही युवा युवती दुईजना नानीहरू अघि डान्सर बहिनीहरूले तपाईँको पोलिटिकल सटायर मैले बुझिनँ अङ्कल, हामी अलि यङका लागि टिनेजरका लागि केही कार्यक्रम छैन भन्नुभएको छ। हुन त मैले पोहोर आउँदा पनि त्यो युवा युवतीलाई गरेर त थुप्रै युवा युवती जसले मेरो सो हेराइरहेछन्, उनीहरूका लागि म एकपल्ट दोहोऱ्याउँछु। स्पेसल्ली युथ जो अनम्यारिड छन् तिनका लागि मैले पर्फर्म गर्दैछु। त्यसको टाइटल छ लभ म्यारिज। आजकल सानो बच्चालाई सोधौँ, बाबु तिमी ठुलो भएर के गर्छौ? 5 वर्षको, तपाईँ बेलायतको भन्नुहोस्, जर्मनको भन्नुहोस्, नेपालको भन्नुहोस्, जतिसुकै एडभान्स भए पनि ब्लडमा त कल्चर गएको हुँदैन, नेपालीपन रहन्छ नि। संसारको जुनसुकै मुलुकको 5 वर्षको बच्चाले भन्दैन मामु म डाक्टर बन्छु, इन्जिनियर बन्छु, पाइलट बन्छु भन्दैन। बच्चाले के भन्छ, मामु म त लभ म्यारिज गर्छु। मनोज गजुरेललाई सोध्नुहोस्, be aware of love marriage, यो एड्सभन्दा पनि खतरा रोग हो बाबु। हेर्नुहोस् भाइ रिसायो मनमा नै, मोरोले भड्काइदिने भर्खर लभ पर्दै थियो भन्दैछ। No, I will show you practically love पर्दा र बिहे गर्दा कसरी दिमागले फरक तरिकाले काम गर्छ। लभ पर्दा के हुन्छ अरे भने लेफ्ट दिमाग चल्छ अरे, यतापट्टिको शान्त गार्डन बगैँचा दुईजना घुम्न चाप्प चुप्प जान्छ। जब बिहे गर्नुभयो मान्छेको राइट पार्ट छ, यता बुढाबुढी ठुसार चिथरा चिथरा भाउजू हाँस्नु मोराले कहिले थाहा पाएछ हाम्रो। Let's see practically एउटै मान्छेको लभ पर्दा र बिहे गर्दा के हुन्छ। लभ पर्न सुरु भयो, डेटिङको लागि रेस्टुरेन्टमा भेट्यो। सुरुमा जतिसुकै एडभान्स भयो भने नेपाली लाज लाग्छ सुरुमा पहिलो भेटमा होइन, मस्किन्छन् मात्रै, दुईतिर बसेका छन् यता। त्यो फ्या फ्या गर्दा गर्दै कुइनुले टेबल पाल पारिसक्यो, आवाज निस्किँदैन। लभ is power भन्छन् नि, त्यही पाल मात्रै पार्ने पावर, अरू केही पावर हुँदैन। 5 मिनटपछि बल्ल बोली फुट्छ, प्रिया केही त बोल न प्लिज। त्यति जाबो भनेर कस्तो कन्या हेर्नुहोस्, पानी च्यातेलाई भने डराउँछ। अब त्यही मान्छेको बिहे भयो, अब अघि बोल न प्लिज भन्दै थियो नि, बिहे गरेपछि भाउजू दिमाग यताबाट चल्न थाल्यो, बोल सल होइन, बुढीले बोलोस् त के भन्छ, होइन यो अहिले कति प्यार पान्छ थुनु रहेछ बोल्न सक्दिनस्। फरक छ हेर्नुहोस् प्रेममा। अब प्रेममा अझै अगाडि बढो, जुठो खाने लेभलमा अलिक एक स्टेप पुग्यो नि, यति खाइदेऊ न डार्लिङ, प्लिज डार्लिङ। उसलाई अरू अङ्ग्रेजी वर्डिङ नआए पनि त्यो डार्लिङ चाहिँ 17 ठाउँमा ब्रिटिसले भन्दा राम्रो भनिदिन्छ। खाइदेऊ डार्लिङ, आँगरा मेरो कान्छी, मेरो भुन्टी, मेरो चिम्टी, मेरो काली कुन्दुरु, यति धेरै नाम राख्छ प्रेममा। मानव कि संसारमा सबभन्दा धेरै न्वारन गर्ने पण्डित पनि त्यही हो। खाइदेऊ डल्लु, मेरो पुड्कु, मेरो कालु, आँगरे कुन्टी। जति।
गहिरो लभ पऱ्यो नि, त्यो जुठो खुवाउँदा हात त्यति नै भित्र हालिदिँदो रहेछ। मेरो गाउँमा एउटा यस्तो डिप लभ परेर छ, जुठो खुवाइदिने भएको हात यति यति मुखमा पसाएछ, निकाल्ने बेला ब्यालेन्स बिग्रेछ बाबा, जिब्रो थुतेर ल्याइदिएछ। त्यसले गर्दा गहिरो लभ नगर्नुहोस् नानीहरू। अब प्रेममा 1 मिनट छुट्न मन लाग्दैन, पुरै 2 मिनट अगाडि छुटेको भेट्न पाएको छैन मेरो राजा, पुरै कारा कुरुक। हाम्रो शिखरजीको जस्तो पातलो साइजको मान्छे त कारा कुरुकै हुन्छ, मनोज गजुरेलको साइजको चाहिँ घाइते मात्रै हुन्छ। अब बिहे गरो, राजा साजा हराइसक्यो हुन्छ, कहाँ मरे डल्लेका बाउ, तिम्रा छाउरा भोकले मरे घिचाउन हौ, म चाहिँ अफिस गएँ लाजा। प्रेममा के के हुन्छ हुन्छ, प्रिय एकछिन आँखा आ गर न प्लिज, प्लिज डार्लिङ, आँखा आ गर न, तिम्रो आँखामा केवल मेरै तस्बिर मात्रै देख्छु प्लिज। बिहे गरेपछि मेरो तस्बिर देख्दैन, तेरो आँखा त कचेरा मात्रै रहेछ। प्रेममा के हुन्छ हुन्छ, डार्लिङ तिमी माग मात्रै न, म तिम्रो लागि आकाशका तारा झार्छु। बिहे गरौँ तारा झार्दैन, फेरि बोली सुन्न तेरो तारा झार्छ। मैले भनेको म भन्दिनँ प्रेम नगर्नुहोस् नानी, प्रेम गर्नुहोस् तर झगडा नगर्नुहोस्। प्रेम गर्नुहोस् तर झगडा नगर्नुहोस्। प्रेम पनि झगडा पनि दुइटै गरेर बिहा गर्नुहोस्। किनभने हेर्नुहोस्, बिहे नगरुन्जेल मान्छेको जीवन अधुरो हुन्छ। बिहे नगरुन्जेल मान्छेको जीवन अधुरो हुन्छ। बिहे गरेपछि यति हँसिलो अनुहार घरमा पुग्दा मधुरो हुन्छ। ढाँट्नु हुँदैन। लोग्ने स्वास्नीको झगडा धेरै थोरै तपाईँका पनि, तपाईँका पनि, तपाईँका पनि, मेरा पनि। लोग्ने स्वास्नीको झगडा हिजो पनि आज पनि, हिजो पनि आज पनि। हैरान भएर स्वास्नीले भन्छे, हे ईश्वर मलाई लिन काल किन आउँदैन? हैरान भएर स्वास्नीले भन्छे, हे ईश्वर मलाई लिन काल किन आउँदैन? लोग्नेले भन्छ, के कालले तभन्दा राम्री पाउँदैन? यहाँहरूलाई थाहा छ मनोज गजुरेल ताली माग्ने कलाकार होइन, विद्वान दर्शकले आफै ताली बजाउनुपर्छ। म देख्दैछु यहाँ थुप्रै भाइ बहिनी र युवा साथीहरूलाई मैले अघि भेटेँ कि उहाँहरूसँग यहाँको नागरिकता छ, यहाँको आधिकारिक कानुनी पत्र छ, पैसा छ, तर पनि तपाईँ सबैको मनमा आफ्नो मातृभूमिको माया अगाध रहेको छ। Am I right? तपाईँको मनमा एउटा भाव दौडिन्छ, आफ्नो मातृभूमि पनि बेलायत, अमेरिका, जापान, जर्मन जस्तै विकसित हो, त्यस्तो होस् भन्ने तपाईँको चाहना छ, होइन? तर के गर्नुहुन्छ? 2 वर्षमा संविधान बन्छ भन्थे, 2 वर्षमा संविधान बन्छ भन्थे, नयाँ नेपाल हुन्छ भन्थे, 2 वर्षमा संविधान बन्छ भन्थे, नयाँ नेपाल हुन्छ भन्थे, विकासले सगरमाथा छुन्छ भन्थे, देश सङ्घीयतामा जान्छ भन्थे। तर 5 वर्ष बित्यो, न सङ्घी यता भो न सङ्घी उता भो, न सङ्घी यता भो न सङ्घी उता भो, न आफ्नो प्रधानमन्त्री आफै छान्न सक्ने बलबुता भो, उल्टै देश विदेशीको जुत्ता भो, नेता त्यही जुत्ताको फिता भो। न सङ्घी यता भो न सङ्घी उता भो। यसो सोध्छु, अब जस नेताले नबनाए पनि देश त अब हामी पब्लिकले त बनाउँछौँ, जनताले बनाउँछ। अहिलेसम्म तपाईँलाई बडो सजिलो छ, तपाईँको घर कहाँ? मेरो झापा। तपाईँको कहाँ? मेरो मोरङ, मेरो प्युठान, मेरो सल्यान, मेरो स्याङ्जा, मेरो पोखरा। अहिलेसम्म तपाईँ जिल्लाको परिचय दिनुहुन्छ होइन? अब मुलुक सङ्घीयतामा गयो त्यस्तो भन्न मिल्दैन। अब सिकिरहनु पर्यो। अब तपाईँ कुन प्रान्तको पर्नुभयो अहिले सिक्नु पर्यो। जस्तो तपाईँ पूर्वाञ्चलको हुनुहुन्छ, तपाईँ घर मेरो घर लिम्बुवान भन्नु पर्यो। पोखरातिर हुन्छ मेरो खम्बुवान भन्नु, के तमुवान भन्नु पर्यो। तराईको हुन्छ मेरो तालिबान भन्नु पर्यो। फेरि उता माथि पहाडतिर गयो मेरो टुपीवान भन्नु पर्यो। अब त्यहाँका मान्छे कसरी चिन्ने, म यहाँलाई दुई तिनवटा आइटम सिकाउँछु। सबभन्दा पहिला लिम्बुवानको मान्छे चिन्ने एउटा टिप्स सिकिरहनुहोस्। लिम्बुवान भनेको झापातिर पर्छ, मेची कोशी। त्यहाँको मान्छे चिन्न बडो सजिलो छ दाइ। दिदी आराम हुनुहुन्छ भनेर सोध्नुहोस्। यदि उहाँ लिम्बुवानको हो भने जवाब के हुन्छ थाहा छ? होइन हौ भाइ, के साह्रो हौ, त्यो हौ हौ आइहाल्छ त्यो। अनि त्यो होइन हौ हौ भन्दा त्यो पश्चिमतिरको मान्छे कुकुर भुके जस्तो लाग्छ, हौ हौ गर्छ नि त भन्छ। अनि फेरि सोध्नुहोस्, दिदी भात खानुभयो? लिम्बुवानको जवाब के हुन्छ थाहा छ? होइन भाइ मैले खाइसकेँ। ए भाइ खाइस् भने कसरी होइन भयो? आराम हुनुहुन्छ? होइन ठिकै छु। ए भाइ ठिक छ भने कसरी होइन भयो? अनि के रमाइलो लागिरहेछ? होइन राम्रै छ। ए भाइ होइन किन आउँछ अगाडि? होइनबाट सुरु हुन्छ त्यहाँ। तर पारी दार्जिलिङ सिक्किम त्यहाँ पनि नेपाली छन्, तर उनीहरू चाहिँ हो भन्छन्, नखाए पनि हो भन्छन् उनीहरू। दाइ आराम हो अन्त अलिकति बिरामी छु हो, अनि सन्चै हो दाइ?
अन्त अलिक टाउको दुखिरहेको छ हो, उनीहरू बिरामी भए पनि हो भन्छ। त्यसले गर्दा दार्जिलिङ कहाँबाट कहाँ पुगिसक्यो त नेपाल जस्ताको जस्तै छ। मनोज गजुरेल ताली माग्दैन, यहाँलाई थाहा छ। अब एकैचोटि गोर्खाल्यान्ड र तमुवान पछाडि, लिम्बुवान पछाडि तमुवानतिर जाने, यो पोखरातिर बडो मिठो छ त्यहाँको लफ्ज, त्यसलाई तमुवान भन्छन् है। त्यहाँको बडो सजिलो, थुप्रै पोखराको हुन्छ, सबै हाँस्नु हो नि त, बडो मिठो छ त्यहाँको। दिदी सन्चै हुनुहुन्छ भनेर सोध्नुहोस्, काँडी सन्चै हुनु बाबु, बिरामी भइचो कर। के भयो दिदी? के हुने बाबु, टाउको दुखिन्छ का? ए टाउको दुखा छ, के भयो दिदी? के हुने बाबु, हिजो काठमाडौँ गइते कर कर हालेका छन्, काठमाडौँ गइते कर, छोरो जर्मनबाट आइतो कर बाबु, अनि आमा काठमाडौँ आम्नु प्लेनमा पोखरा जाम्ला भन कर, अनि त्यही भएर काठमाडौँ गइते कर बाबु, प्लेनको टिकट नाइ नाइ भन्छ, प्लेनको टिकट नाइ बाबु, प्लेनको टिकट नभए नाइटा चढेर आइयो रे बाबु, नाइटा चढेर आइदियो कर। मुगलिङ थिम आएपछि चक्काजाम भएको करे बाबु, रातभरि गाडी चलेन, रातभरि नाइटामै सुत्यो रे। पूर्वतिर नाइटा सुत्यो भने त मार्छ नि, रातभरि नाइटा सुत्यो कर बाबु, अनि बिहानी पख बाटो खुलो कर बाबु, बिहानी पख लास्ट सिटमा बसिया रहेछ, गाडीले झ्याक्ता झ्याक्ता हल्लाउँदा हल्लाउँदा भनेको छ त्यो झ्याक्ता बाबु, म त बुढी मान्छे हेर्नु न यहाँ कन्नु दुखेर कस्तो भएछ। सुन्ने केटो परेछ ताप्लेजुङको, ठाउँको ठाउँ बेहोस। ए भाइ के भयो भनेको, हेर्नुहोस् न यी बुढी हामीले कस्तो फोरी बोलिन्थे, वास्तवमा फोरी बोले त्यहाँ ढाडलाई त्यहाँ त्यो भन्छ। हेर्नुहोस् अब त्यहाँभन्दा अर्को प्रान्त बनाएको छन् मगरात। मगरात भनेको उता रुकुम रोल्पा, त्यहाँको चिन्ह बडो सजिलो छ, त्यहाँ जिब्रो फट्कारिँदैन, त्यता प्र हुन्छ नि, त्यहाँ प्रचण्ड हुँदैन, प्रचण्ड। त्यहाँ ब्लड डोनेसन गर्दैन, ब्लड डोनेसन। त्यहाँका साथीहरूको नाम प्रकाश हो, प्रकाश। त्यहाँ बद्री पङ्गेनी हुँदैन, बर्दी पङ्गेनी। त्यहाँ पत्रिका पढ्दैन, पत्रिका पढ्छ। अब तपाईँ मगरातबाट स्वाट्ट घुमेर आउनुहोस्, तामसालिङ भन्ने अर्को प्रान्त बन्दैछ त्यहाँ, त्यो चाहिँ सिन्धुपाल्चोक, काभ्रे, नुवाकोट, त्यहाँ चाहिँ बडो मिठो छ, क भन्ने प्रनाउन्स नै हुँदैन त्यहाँ। त्यहाँका मान्छेले रक्सी खाँदैन नि, रौसी खान्छन्। त्यहाँका मान्छेले ट्याक्सी चढ्दैन, ट्याउसी चढ्छन्। एकजना दाइ जाँदै हुनु रहेछ है, अनि ओहो दाइ कता हिँड्नु भएको भनेर सोधेको, भाइ म त रौसी खान ट्याउसी चढेर भक्तपुर गएको रे। भक्तपुर जाँदै त भक्तपुर जान्छ। अनि यसो हेरेको, अनि दाइ यो ब्यागमा के छ भनेको, खै बाबु स्वास्नीले ल्याइदियो भने त लदिएको म्याउसी रे, म्याउसी के म्याक्सी लाउँदैन त्यहाँ। अनि भाउजूलाई यति छोटो म्याक्सी किन दाइ भनेको, खै बाबु बौसीलाई किन स्याउसी हुनु पर्यो बुझिनँ। अब अर्को प्रान्त आउनुहोस्, यो चाहिँ गण्डक प्रदेश भनेर नयाँ राखेको छन् है फेरि। गण्डक भनेको यो लमजुङ, तनहुँ, कुमारजीहरूको त्यो इलाकाबाट आउने चितवनसम्म पुग्छ चाहिँ। त्यहाँ चाहिँ बडो मिठो हुन्छ, त्यहाँ भएको गएको खाएको हुँदैन, एको भन्ने नि हुँदैन त्यहाँ। तिमीलाई के भएको छ होइन, तिमीलाई के भयो, टाउको दुखेर आह, अब सोल्टी नै आह मलाई थाहा। त्यहाँका साथीहरूको नाम कृष्ण हुँदैन क्या, अ किन के ह, बिह्नु पनि आह, बिह्नु पनि आह मलाई थाहा, म त गएँ भाइ आफूलाई कस्तो पानी तिर्खा लाह। मैले भन्न खोजेको यो हाँस्ने चिज मात्रै होइन, यो चिन्नु पर्यो। हाम्रा देशमा विभिन्न भाषा छन्, विभिन्न भेष छन्, विभिन्न संस्कार छन्, विभिन्न संस्कृति छन्। एकले अर्कोलाई सम्मान।